यति बेला हामीसँग कुरा गर्नको निम्ति सीमाविद बुद्धि नारायण श्रेष्ठ हुनुहुन्छ। हामी उहाँसँग हिजो प्रधानमन्त्रीज्यूले सम्बोधनको क्रममा नेपाली सरकार वा नेपाल सरकारले नेपाली पक्षले चाहिँ भारतको पनि भूमि मिचेको भन्ने सवालमा रहेर यो विषयमा उहाँसँग हामी तर्क कुतर्क गर्ने, वितर्क गर्ने हामी प्रयास गर्छौँ। किनभने नेपालको इतिहासमा यस्ता कुनै पनि प्रधानमन्त्रीले बोलेको कुरा हामीले सुनेका छैनौँ। यसै विषयमा सीमाविद ज्यूसँग कुरा गर्नेछौँ। सर नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ है हजुरलाई।
नमस्कार छ, धन्यवाद।
हजुरको स्वास्थ्य ठिक छ?
ठिक छ, खुट्टा दुखेको बाहेक।
हजुर, यतिखेर तपाईँ र मेरो प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रो देश नेपालले पनि भारतको छिमेकी मुलुक भारतको चाहिँ भूमि चाहिँ कतै न कतै मिचेको भन्ने खालको एउटा पोडियमबाटै सार्वभौम संसदबाटै उहाँले त्यो अभिव्यक्त दिनुभएपछि नेपाली राजनीति कतै न कतै तरङ्गित बनेको छ। तपाईँ त भूमि सम्बन्धी जानकार, सीमा सम्बन्धी जानकार, तपाईँले केही थाहा पाउनु भएको छ यसरी नेपालले भारतको कुनै ठाउँमा जमिन मिचेको भन्ने?
मैले मात्रै होइन, कसैले पनि चाल पाएको छैन।
हजुर,
किनभनेदेखि नि हेर्नुहोस्, अब भारतले नेपालको सिमानामा 1880 किलोमिटर लामो सिमानामा 45,000 जना सशस्त्र प्रहरी बल राखेको छ।
हो हो हो,
1 किलोमिटरमा लगभग 2 जना सशस्त्र प्रहरी उभिरहेको देखिन्छ सालाखालामा भने नेपालले कहीँ गएर चाहिँ भारतको भूमिमा सिमाना मिच्न त सक्दैन कुनै पनि हालतमा।
हजुर, अह अह,
भारतले नै मिच्न दिँदैन नै यहाँ भारतको फोर्सले नै, त्यसकारण मिच्ने त कुरै पनि भएन।
हजुर
हेर्नुहोस्, अब उल्टो हाम्रो भूभाग भारतले मिचिराखेको छ।
हजुर, अह,
कालापानी लिपुलेको लिम्पियाधुरामा चाहिँ अब भारतीय सैनिकले कब्जा गरेर चाहिँ राखिराखेको छ भनेदेखि चाहिँ अब यो त उल्टो कुरो भयो।
हो,
हाम्रो प्रधानमन्त्रीज्यूले यस सम्बन्धमा भन्नुभएको कुरामा नेपालै तरङ्गित पूर्वदेखि पश्चिमसम्मको यहाँ अहिले तरङ्गित भएको छ। किन हाम्रो प्रधानमन्त्रीले भन्नुभयो? प्रधानमन्त्रीले भनेको त देशले बोलेको हो, नेपाल राष्ट्रले बोलेको, नेपाल राष्ट्रले बोलेको हो।
देशले बोलेको हो। पक्कै पनि प्रधानमन्त्री इन्डिभिजुअल एकजना पर्सन त व्यक्ति त होइन नि त, उहाँ त अब स्टेटको त उहाँ त कार्यकारी हुनुहुन्छ होइन त?
हो हो।
अनि उहाँले यसरी बोल्दै गर्दाखेरि के नियतले बोल्नुभयो जस्तो लाग्छ? तपाईँ एकजना अब एउटा बौद्धिक व्यक्तित्व हो, यो समाजलाई तपाईँले हेरेर आउनु भएको छ, नियत के जस्तो लाग्छ क्या प्रधानमन्त्रीज्यूको?
उहाँको चाहिँ नियत अब के लाग्यो मलाई चाहिँ अब्जर्भेसन गर्दाखेरि उहाँले एउटा सानो सानो कुरा बुझ्नु भएकोमा उहाँले ठुलो कुरा बताइदिनु भयो। उहाँलाई ब्रिफ गरिएको हुनसक्छ कि नेपाल र भारतको सिमानामा बस्ने किसानहरूले अब आबादी जग्गाको भोग चलन दखल गरेको उहाँलाई ब्रिफिङ गरियो होला।
अह, हो, अह
जस्तो भनौँ, अब सिमानामा चाहिँ नेपाली किसानले पनि भारतीय किसानको जमिन केही मात्रामा ओगटेको दखल गरेको हुनसक्छ।
अह,
भारतीय किसानले पनि नेपाली किसानको जमिन दखल भएको, किनभने सिमानामा जहाँ पायो उहीँ जङ्गे खम्बा छैन, 10 गजा क्षेत्र क्लियर छैन।
सहजताको आधारमा भनौँ न। अँ, हो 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 हो,
10 गजा क्षेत्र र खम्बा भए पो खम्बादेखि दक्षिण भारत, उत्तर नेपाल भन्ने हुन्थ्यो।
अह, हो,
त्यो खम्बा पनि नभएको, 10 गजा क्षेत्र पनि क्लियर नभएको कारणले गर्दाखेरि केही मात्रामा यसरी अन्तर सीमा जग्गाको भोग चलन दखल गरिएको हुनसक्छ।
हजुर, अह अह,
उहाँले दखलको बदलामा त अतिक्रमणै गरेको छ भनेर भन्नुभयो अघि।
हजुर
त्यस कारणले टेक्निकल हिसाबले उहाँले बोलेको चाहिँ गलत हो।
हजुर।
यसै सम्बन्धमा हिजै परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति पनि साँझमा निकालेको छ।
तर त्यो त फेरि टाले टुली बटुली पाराको छ भनेर भनियो होइन त्यो विज्ञप्ति पनि। त्यो विज्ञप्तिसँग त्यत्रो सामर्थ्य राख्छ त प्रधानमन्त्रीज्यूको त्यो अभिव्यक्ति काट्न सक्ने सामर्थ्य राख्छ त्यो प्रेस विज्ञप्ति?
सोह्रै आना नेपालको अनि सुगौली सन्धिको धारा 5 मा पनि के भनेको छ भने नेपालको राजा महाराजा र उनका उत्तराधिकारीहरूले कालीपारीको जनतासँग सम्पर्क गर्ने पाउने छैनन् भनेपछि त महाकाली नदी, काली नदी त सम्पूर्ण नेपालकै हो नि त, होइन?
हो, हो
तर अब यहाँ माखे साङ्लो के आयो भने भारतले के खोचे थाप्यो भने लिम्पियाधुराबाट निक्लेको नदी त काली होइन।
हो हो,
उसले नक्सामा हेर्नुहोस्, अब अङ्ग्रेजले बनाएकै नक्सामा चाहिँ रिभर काली भनेर लेखेकोमा उसले त्यो काली भन्ने नाम बदलेर रिभर कुटियाङ्टी भनेर बनाउन लगाइदियो, कुटियाङ्टी बनायो।
कुटियान्टी पनि बनाइदियो। हजुर
अनि लिपुलेकबाट निक्लेको नदीलाई रिभर काली भनेर भन्यो।
हो
अनि वर्तमान भारतले चाहिँ त्यो पनि नमानेर लिपुलेकभन्दा दक्षिण टिङ्कर भन्ज्याङको नजिकबाट निक्लेको एउटा तिरतिरे खोलो छ, कालीको मन्दिरबाट एउटा निक्लेको खोलो छ, त्यो पो काली भनेर भनेर अहिले भनिरहेको छ।
हजुर, त्यसलाई काली भनिदियो।
नेपालले यो कुरो मानेको छैन।
हजुर
पुरानो नक्सा दस्तावेज त लिम्पियाधुरा नै हो भनेर अड्डी लिएको हुनाले गर्दाखेरि
हो। अनि यो विषयमा जस्तै छलफल गर्नलाई चाहिँ भारतको मात्रै छलफल गर्दै बारे मात्रै छलफल गर्दै गर्दाखेरि हाम्रो कूटनीतिज्ञहरूले, हाम्रो सरकारले चीनसँग पनि त यो विषयमा त छलफल गर्न सक्थ्यो होला नि त।
एकदम यो क्षेत्र त त्रिदेशीय बिन्दुमा पर्छ।
हो हो
लिम्पियाधुरा भनेको चीनसँग भेट्ने, भारतको जमिन, हाम्रो नेपालको भूभाग, तिनवटा देशको भूभाग भेट्ने भएको हुनाले नेपाल, चीन र भारत तिनै देशको सहकार्यमा त्रिदेशीय बिन्दु स्थापना गरेपछि यो लिपुलेक, कालापानी, लिम्पियाधुरा कसको हो भन्ने कुरो एकै मिनेटमा छिनोफानो हुन्छ।
हो हो, सकिहाल्यो, प्रश्न भइहाल्यो। तर हाम्रा प्रधानमन्त्रीले यतिखेर के भन्न थाले भने हामीले नै पनि पो नै भारतको भूमि मिच्यौँ भनेर यो हास्यास्पद पनि लाग्छ कतै न कतै। अब सार्काजमको रूपमा मात्रै नलिएर यो त राष्ट्रियतामाथिकै खतरा, किनभने एकजना विश्लेषक सौरभले कतै न कतै हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ लुसिफरसँग तुलना गर्नुभयो होइन।
हो।
त्यो चाहिँ अब हामीले कुनै एउटा ज्योतिष विज्ञानसँग जानकार व्यक्तित्वलाई पनि हामीले अन्तर्वार्ता यसरी हजुरलाई जस्तो अन्तर्वार्तामा सोधेका थियौँ, उहाँको बालेन्द्र शाहजीको त्यो कुण्डली देखाउँदै उहाँ चाहिँ कतै न कतै अन्धकारको शक्तिबाट सञ्चालित पनि हुनुहुन्छ भन्ने खालको तर्क पनि दिनुभयो। हुन त त्यो उहाँको तर्कलाई फेरि हामीले आधिकारिक मान्दैनौँ, त्यो तर्क हो होइन, तर कतै न कतै उहाँको यो नियत चाहिँ के लाग्छ तपाईँलाई क्या यतिखेर हाम्रो प्रधानमन्त्रीज्यूको?
अब मैले उहाँको बारेमा व्यक्तिगत यसो मैले भेट त गरेको छैन, तर उहाँको व्यक्तिगत चाल ढाल, महानगरपालिकाको मेयर हुँदाखेरिको बोलाइ चलाइ अथवा कति त उहाँले पनि बोल्नु पनि भएन अघि, त्यो अनुसार चाहिँ उहाँले म नै जान्ने हो, मलाई नै ज्ञान छ इत्यादि भन्ने कुरा एउटा अलिकति दम्म जस्तो चाहिँ उहाँलाई छ अघि, अरूले भनेको मान्नुहुन्न।
हो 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 हजुर अह
अनि उहाँले महानगरपालिकाको मेयर हुँदाखेरि पनि वडाको जनतासँग कहिले पनि चाहिँ उहाँले कुराकानी गर्नु भएन। उहाँले मेयर हुँदाखेरि टुकुचामा चाहिँ जुन स्ट्रक्चर बनेको थियो त्यहाँ विभिन्न व्यक्तिको व्यक्तिगत जग्गा, व्यक्तिगत घर रहेको त्यो पनि उहाँले भत्काउनु भयो।
हो, खोला खोदाल्नु भयो हो हजुर हजुर
ती व्यक्तिहरूले भत्काउनुभन्दा पहिलाबाट मेयरसँग भेट्न चारचोटि कोसिस गरे, भेट दिने नदिने।
हो।
यसको मतलब के भनेदेखि तत्कालीन अब महानगरपालिकाको मेयर बालेन्द्रले ग्राउन्ड लेभलको जनतासँग कुराकानी गर्न चाहेको थिएन। अहिले प्रधानमन्त्री भइसकेपछि पनि जनतासँग कुराकानी गरेको कहीँ देखिएको छैन। धन्न आउनुभयो संसदमा, कुराकानी गर्नुभयो, अब सिमानाको बारेमा जिब्रो चिप्ल्याउनु भयो।
तर उहाँले मुख खोल्ने बित्तिकै चाहिँ
कतै मलाई चाहिँ के लाग्छ भने यस्तै जिब्रो चिप्लिने भएको हुनाले उहाँ जनतासँग पनि कुरा नगरेको, तल्लो लेभलमा कुरा नगरेको पनि हो कि भन्ने जस्तो पनि लाग्यो। यदि
तर फेरि एक हुल मान्छेहरू चाहिँ बालेन्द्र शाहले जे गर्दैछन् होइन त्यो चाहिँ एकदमै अथाह छ, एकदमै दूरदर्शी छ भन्ने भन्ने मानिसहरू पनि एक हुल चाहिँ छन् क्या। ती हुललाई के भन्नुहुन्छ तपाईँ?
हो, यो पनि मैले सुनेको छु।
राष्ट्रियताको बारेमा उनीहरूलाई अलिकति बताइदिनुहोस् त।
बालेनले किन बोल्नु पर्यो, किन जनतासँग कुराकानी गर्नु पर्यो, ऊ त गरेकै छ नि त, अगाडि गरेकै छ नि त भन्ने कुरा आयो है।
काम गरेर देखाए भइहाल्यो नि भन्छन् क्या।
म त के भन्छु भनेदेखि बालेनले चार पाँचजना उहाँको अब कुमार बेन जस्तो सल्लाहकार, अहिले प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, उहाँहरूको सल्लाह लिनुभयो होला।
हजुर हो हो।
तर त्यति नै चाहिँ प्रशस्त हुँदैन है। अन्य विज्ञहरूसँग पनि उहाँले परामर्श, सल्लाह, मसौरा इत्यादि लिनुपर्छ हो कि। प्रधानमन्त्री
कुमार बेन्जीको योग्यता के रहेछ तपाईँलाई थाहा छ उहाँको बारेमा केही?
अब उहाँको बारेमा चाहिँ मलाई थाहा छैन, तर उहाँ चाहिँ एउटा रणनीति बनाउनलाई खप्पिस मान्छे कुमार व्यञ्जनकार
तर उहाँले त अघिल्लो त्यो एउटा त्यो VoIP भन्ने एउटा केसमा उहाँ कारागार पनि बस्नु भएको रहेछ नि त, कस्टडीमा पनि बस्नु भएको रहेछ। त्यो अहिले जनआस्थाले त्यो कुरालाई सार्वजनिक गरिदिएको छ होइन?
हो। यो चाहिँ मलाई थाहा छैन अघि, तर उहाँ चाहिँ बाहिर मिडियामा आउन चाहने नचाहने भित्रभित्र रणनीति कुटनीति अपनाउने र त्यसपछि आएर त्यो कुटनीति चाहिँ बालेनलाई भनेर बालेनद्वारा कार्यान्वित गराउने गर्नुभएको छ अघि।
हजुर,
तर तपाईँले भन्नुभयो जस्तो नि किन बोल्नु पर्यो भनेर भन्दाखेरि अब 4-5 जना मान्छेको दिमाग नै सर्वेसर्वा यथेष्ट त होइन नि त।
पक्कै पनि होइन, पक्कै पनि हो
अरू विज्ञहरू छन् त, कानुन विज्ञहरू पनि होलान्, कूटनीतिक विज्ञ पनि होलान्, अघि अर्थविज्ञ पनि होलान्, उहाँहरूसँग सल्लाह गरेर के बिग्रन्थ्यो र?
हो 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 हो
आफूलाई ज्ञान पनि हुन्थ्यो त होइन।
अँ
तर त्यो परामर्श सल्लाहमर्श चाहिँ अहिलेसम्म गर्नुभएको छैन। अब तपाईँको सञ्चार माध्यम हेरिराख्नु भएकोहरूलाई पनि श्रोता र अब दर्शकलाई पनि भन्छु, हाम्रो प्रधानमन्त्रीले अरू विज्ञहरूसँग चाहिँ कुराकानी गर्न खुले र कुराकानी गरेर आफ्नो धारणा राख्ने, विज्ञहरूको कुरा सुन्ने, विज्ञको कुरा तपाईँ यति यति कारणले गर्दाखेरि तपाईँको मत मलाई ठिक लागेन है पनि भन्न सक्ने त्यस्तो इक्विप हुनुपर्छ र गृह कार्य चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अँ हजुर, एउटा भारतको एउटा चर्चित पत्रकारले, ए पत्रिका, माफ गर्नुहोस्, एउटा पत्रिकाले, छापाले चाहिँ के लेख्यो भने नेपालले भारतको 71,000 एकड जमिन चाहिँ ओगटेको छ, अकुपाई गरेको छ भनेर चाहिँ उसले लेखेको छ। नवभारत टाइम्स, यो धेरैवटा मिडियाहरूले, छापाहरूले छापेका छन् होइन। यतिखेर अब सिँगारी के स्याल कराउनु पेटारी हराउनु भने जस्तै त्यो भएको छ। यो बालेन शाहजीको यो जुन अभिव्यक्ति छ, सामान्यतया हेर्दाखेरि अब युवाहरूले चाहिँ के भन्ने भने उनले बोलेको चाहिँ सामान्यतया सामान्य रूपमा लिनुपर्छ भन्ने तर्क गरेको पनि देखिन्छ कतै, तर यथार्थ त यो कुराले त निकै ठुलो अर्थ राख्छ र निकै ठुलो हानि गर्नेवाला छ भन्ने कुरा त कि तपाईँलाई थाहा छ कि आम मानिसहरूलाई, हामी जस्ता मान्छेहरूलाई थाहा छ, तर युवा पङ्क्तिलाई त्यो कुरा थाहा छैन। अब तपाईँले बताइदिनुहोस् त, यो सोची सम्झी कतै न कतै भित्री योजना, हिडन प्लान सहित चाहिँ उहाँले त्यो फाल्नुभएको एउटा यो अस्त्र वा के भन्ने एउटा मिसाइलको रूपमा हामीले बुझ्दाखेरि वा व्याख्या गर्दा, छलफल गर्दा कस्तो सुनिएला बुद्धिनारायणज्यू?
भारतीय माध्यमले 71,000 एकड जमिन चाहिँ नेपालले मिचेको छ भनेर भन्दाखेरि कुन क्षेत्रको कुन ठाउँको भनेर पिन पोइन्टिङ त गर्न सक्नु पर्यो नि त। मिडियाले, भारतीय मिडियाले कहिले पनि यो भनेको छैन। मैले पनि दुई चार
होइन, अहिले म तपाईँलाई देखाइदिन्छु। त्यो उहाँले त्यो एउटा छापामा छापिएको छ क्या, नव भारत टाइम्स समथिङ, त्यो भारतको।
सुने होइन, तर कुन क्षेत्रको त?
हजुर हजुर,
हाम्रो कञ्चनपुर एरियातिरको हो कि मोरङको हो कि मोरङमा गाभ्यो कि के गाभ्यो हो भन्ने कुरा चाहिँ गर्नुपर्ने हो नि।
अह अह हो हो हो
जबकि नेपालले चाहिँ लिपुलेक, कालापानी, लिम्पियाधुरा, अब दार्चुलाको ब्यास पालिकाको वडा नम्बर 1 भनेर पिन पोइन्टिङ त गरेको छ नि त।
अह हो हो हो
त्यस्तो पिन पोइन्टिङ चाहिँ भारतले कुनै पनि गरेको छैन।
हजुर
खालि आक्षेप लाउनुको निमित्त आक्षेपै मात्रै गरेको छ। तर यो भूभाग यति एकड जमिन मिच्यो भनेर चाहिँ भनेको छैन। खालि लमसम 71,000 एकड जमिन मिच्यो भन्ने मात्रै छ।
हो
तर यो चाहिँ एक प्रकारको फरेब हो मलाई लाग्छ। यो चाहिँ काउन्टर भारतले लिपुलेक कालापानी नेपालको मिचेकोलाई त्यसलाई काउन्टर दिनलाई चाहिँ मात्रै यो काउन्टरको लागि काउन्टर चाहिँ बोलेको होला, यसमा चाहिँ सत्यता छैन भन्ने जस्तो लाग्छ।
अह। मान्छेहरूले के भन्नुहुन्छ नि बुद्धिनारायण सर, मैले तपाईँलाई एउटा अर्को प्रश्न गरिदिएँ, अलिकति समय गइसकेको छ, मैले थोरै मात्रै तपाईँलाई अलिकति, किनकि यो मौका जुन दुर्लभ मौका हो तपाईँसँग बस्ने, तपाईँसँग मैले तपाईँलाई यो विषयहरूमा, किनभने फेरि अर्को विषयमा त बसिन्छ, तर यही विषयमा तपाईँ र मैले सायद छलफल गर्न पाउँदैनौँ होला र जनतालाई तपाईँ र मैले प्रश्न पार्ने यो अवसर पनि हो। तपाईँ थाकिसक्नु भएको छ मलाई थाहा छ, तर मैले तपाईँको समय चोरेँ, माफ गर्नुहोला। ग्रेटर नेपालको चर्चा यतिखेर गर्छन् क्या मान्छेहरू, वा सिक्किमीकरणको कुरा पनि गर्छन्। कतिले त बालेन्द्र शाहलाई लेन्डुप दोर्जे, नयाँ लेन्डुप दोर्जेको दर्जा पनि दिन थालिसकेको अवस्था छ। तपाईँ के बुझ्नुहुन्छ यो भन्नुहोस् त? ग्रेटर नेपाल यी यस्ता खालका, अनि बालेन शाहज्यूको चाहिँ यस्तो खालको, प्रधानमन्त्रीज्यूको चाहिँ यस्तो खालका अभिव्यक्ति, व्यवहार त कतै न कतै डाउनफलमा गइरहेको जस्तो देख्छौँ हामी चाहिँ, होइन? सामाजिक सञ्जालमा मात्रै उहाँको चर्चा भएको देखिन्छ, त्यो बाहेक व्यवहार त तपाईँले पनि उहाँलाई भोग्नु भएको छ, मैले पनि भोगेको छु, होइन?
के लाग्छ तपाईँलाई भन्नुहोस् त यो?
ग्रेटर नेपाल बारेमा
हजुर, ग्रेटर नेपाल हुँदै यता लेन्डुप दोर्जे हुँदै यो जुन खालको एउटा छ नि,
हो। अब ग्रेटर नेपालको भूभाग चाहिँ हाम्रो पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडासम्म पुगेको थियो।
हो हामी कलकत्तासम्म पनि पुग्छौँ नि त्यसो गर्दा त।
हो, सुगौली सन्धिका कारणले गर्दाखेरि मेचीभन्दा पूर्वको भाग छोड्नु पर्यो, अनि अब महाकालीभन्दा किल्ला काँगडासम्मको भाग छोड्नु पर्यो।
हो हो हो
एक तिहाई भूभाग नेपालले गुमायो।
हो
अब यो पाउनु पर्ने हो कि होइन, पायो भने के असर, नपाउँदा के भइरहेछ भन्ने कुरा आउँछ कि।
हो
अब यसमा म एउटा चाहिँ सन्धि उल्लेख गर्न चाहन्छु। नेपाल भारत शान्ति मैत्री सन्धि 31 जुलाई 1950, त्यसको धारा 8 मा के लेखेको छ भनेदेखि चाहिँ आजभन्दा अगाडि गरेका सन्धि, सम्मिलन पत्र, सम्झौता पत्र आजका मितिबाट खारेज गरिएको छ भनेर भनिएको छ।
हो हो हजुर हो अँ
अब 1950 को सन्धिले खारेज गरिएपछि त सन् 1816 को सुगौली सन्धिले गरेको ग्रेटर नेपाल गएको कुरा त स्वतः खारेज हुन्छ, नेपालको हुन्छ नि त अब।
अँ
तर यो कार्यान्वित हुन सकेको छैन।
हो
दुई देशको बिचमा यो सम्झौता भएकै छ अघि।
हजुर
अब सम्झौता भए तापनि नेपालले यसमा एक्टिभेसन नगरेको हुनाले गर्दाखेरि यो पाएको छैन र यो सन्धि अनुसार चाहिँ पाउनुपर्ने हो। अर्को कुरो अब जुन लेन्डुप देर्जेको कुरा आयो होइन, अहिलेको हो।
हो नयाँ लेन्डुप भन्न थाले क्या।
अब अनि यो कुरा म के जोड्छु भनेदेखि चाहिँ अङ्ग्रेजले भारत छोड्ने बेलामा 1947 सनको बेलामा अघि भारतले नेपालका श्री तीन महाराजा मोहन शमशेरलाई भेट्दा भेटेको रहेछ, तपाईँहरूले एउटा चिठी लेखेर पठाउनु, तपाईँहरूको गुमेको नेपालको भाग हामी फिर्ता दिन्छौँ भनेर भनेछन्।
हजुर हो हो अँ
अनि मोहन शमशेरले काठमाडौँमा भारदारी गरे, लाठहरू, जङ्गी लाठहरू, भारदार सबै राखेर चाहिँ अब एउटा सभा गरे।
हजुर अँ
सभा गर्दाखेरि त्यो सभामा बब्बर शमशेर भन्ने लाठ भनेको मोहन शमशेरभन्दा पछिको श्रीतिन हुने रोलमा भएकाले के भनेछन् भनेदेखि, महाराज अहिलेको राज्यले हामीले थाम्न सकेका छैनौँ, वाङराङ्गे सुरुवाल लगाएका काङ्ग्रेसहरू हाम्रो विपक्षमा आइराखेको छ, हामीले त्यो विशाल नेपालको भाग ल्यायौँ भने त हामीलाई त भोलि नै हटाइदिन्छ, लिन हुँदैन भन्ने भएछ र नलिएको है।
हो अँ अँ
यो कुरा कसले भनेको भनेदेखि डायमन्ड शमशेर, अब रचनाकार, सेतो बाघको रचनाकार अध्येता डायमन्ड शमशेर केटाकेटी नै हुनुहुँदो रहेछ कि, उहाँको साथी मास्के भन्ने, जो मास्केले चाहिँ बाग बजारमा कोरोनेसन होटल खडा गरेको थियो महारानी एलिजाबेथ बेलायतको नेपाल भ्रमण गर्ने बेलामा अब उसले कोरोनेसन होटल चाहिँ चलाएको थियो।
हजुर हो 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 अँ
त्यो मास्के र डायमन्ड शमशेर साथी रहेछन्। उनीहरूले खेल्दै गर्दाखेरि बबर शमशेरले भनेको कुरो यो उनले यो भनेका छन् है। यो ग्रेटर नेपाल भन्ने डकुमेन्ट्री मनोज पण्डितले निर्देशन गरेको चाहिँ अब ग्रेटर नेपाल भन्ने डकुमेन्ट्रीमा डायमन्ड शमशेरले भनेको कुरा पनि यो छ। भनेपछि अब कुरा आयो कि अब यो ग्रेटर नेपालको भागहरू थपियो भने त लेन्डुप देर्जी भएर नेपालको संसदमा 90, 95, 100% नै समर्थन गरेर चाहिँ सिक्किम जस्तो गएर बुझाउँछन् भन्ने पनि आउँछ कि।
एक खालको तर्क गरिरहेका छन्।
तर यसमा मलाई के लाग्छ भने हेर्नुहोस्, अहिले पनि हेर्नुहोस् त्यो क्षेत्र आयो भने भनेको देहरादुन, मुसौरी, त्यसपछि आएर अर्को क्षेत्र पनि छ कि त्यहाँ नेपाली मूलका मान्छेहरू छन्।
हो यो मणिपुरहरू आउँछ कि आउँदैन यहाँ?
हेर्नुहोस् अब नेपाली मूल अहिले पनि नेपालसँग चाहिँ गाभियो भने हाम्रो हुन्थ्यो।
हो हो
अहिले म देहरादुन जाने बेलामा स्याङ्जा घर भएका बाबुको छोराहरू उता परेको थियो, भएको रहेछ है।
हजुर हजुर हो हो
सिमला, मुसौरी इत्यादिको कुरा नेपालीहरू धेरै छन् त्यहाँ।
हो
उनीहरू नेपालको नागरिक भएर बस्न चाहन्छन्। दार्जिलिङकै कुरा गर्नुहोस्, कालिम्पोङको कुरा गर्नुहोस्, खरसाङको कुरा गर्नुहोस्, सिक्किमको कुरा पनि, गान्तोकको कुरा गर्नुहोस् न।
हो नि हो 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 हो
गान्तोकमा पनि अहिले नेपालीहरू त्यहाँ नेपाल नै नेपाली बोल्छन् र अनि नेपालकै चाडपर्व रीतिरिवाज गरिरहेका छन्।
आहा
उनीहरू पनि नेपालमा भयो भनेदेखि त राम्रो हुन्थ्यो भने अब दार्जिलिङको गोर्खाल्यान्डको अभियान इत्यादि पनि भइरहेको थियो है।
हो चाहना राखेको देखिन्छ।
त्यस कारणले गर्दाखेरि मलाई त के लाग्छ भनेदेखि चाहिँ नि उनीहरू पनि नेपालप्रतिको सशक्त भएको हुनाले ती अल्मोडा, देहरादुन, सिमला इत्यादिका मान्छेहरू, बाह्र ठकुराई इत्यादिका मान्छेहरूले लेन्डुप देर्जे हुँदैनन् होला।
हजुर
किनभने यो त 25-30 वर्ष अगाडि लेन्डुप दोर्जेले सिक्किम भारतमा विलय गरायो, तर अहिले त जनता त त्यहाँका जनता पनि सजग भइरहेको छ नि त।
सचेत छन्, सचेत छन्।
त्यस कारणले गर्दाखेरि यसको सम्भावना चाहिँ ग्रेटर नेपाल आयो भने पनि त्यो लेन्डुप दोर्जे हुने जस्तो भारतमा विलय हुने जस्तो चाहिँ मेरो अध्ययनले चाहिँ छैन है, हुँदैन।
एउटा अब यो समयको पाबन्दीलाई छैन, भारतमा विलय हुने कुरा चाहिँ त्यो अन्तिम प्रश्न गरे ल सर, अन्तिम, एकदमै अन्तिम प्रश्न। यो घटनालाई चाहिँ मान्छेहरूले के भन्दैछन् भने यो बालेन शाहका समर्थक वा उहाँका IT टिमले सायद एउटा चाहिँ भाष्य बनाउनु भयो, यो विषय सीमा विषयको विवादको विषय चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्नको निम्ति प्रधानमन्त्रीजीले चाहिँ यो बोल्नुभयो भन्ने एउटा भाष्य बनाए। यो अन्तर्राष्ट्रिय मञ्चमा वा युनाइटेड नेसन लगायतका क्षेत्रमा यो प्रधानमन्त्रीजीले उठाउनु भएको भाष्य चाहिँ पुग्छ त अन्तिममा?
अन्तर्राष्ट्रिय मञ्चमा अब नेपालले पनि भारतको जमिन मिचिएको छ भनेर अन्तर्राष्ट्रिय मञ्चमा लग्दाखेरि त झन् अब आफै फल्स पोजिसनमा आफै तल परिन्छ नि त। त्यस कारण अन्तर्राष्ट्रिय मञ्चमा लाने कुरा भएन। अन्तर्राष्ट्रिय मञ्चमा जाँदा र दबाब सिर्जना गर्दाखेरि त हाम्रो लिपुलेख कालापानी लिम्पियाधुरा मिचिएको छ, भारतलाई तपाईँहरूले चाहिँ दबाब दिनुहोस् भनेर भन्नु पर्यो। जस्तो इक्जाम्पलको निमित्त हाम्रो नेपालको मन्त्रीहरू विभिन्न सम्मेलनमा भाग लिन जाँदाखेरि अब स्वास्थ्य मन्त्री नै गयो अरे भनौँ न, स्वास्थ्य मन्त्री जाँदाखेरि स्वास्थ्य सम्बन्धी सबै कुरा गर्दाखेरि साइड लाइनमा जर्मनीको स्वास्थ्य मन्त्रीलाई भेट भयो भने चियापान गर्दाखेरि पनि हाम्रो स्वास्थ्य मन्त्रीले भन्नुपर्छ हाम्रो नेपाल र भारतको बिचमा कालापानीको बिचमा सानो समस्या छ, मलाई लाग्छ हामी दुवै देश सौहार्दपूर्ण तरिकाले वार्ता गरेर समाधान हुन सक्छौँ भनेर त्यो जर्मनीको चाहिँ स्वास्थ्य मन्त्रीलाई कान भरिदिएपछि केही महिना केही वर्षपछि त्यो जर्मनीको स्वास्थ्य मन्त्रीले भारतको स्वास्थ्य मन्त्रीलाई भेट हुँदाखेरि त नेपालको स्वास्थ्य मन्त्रीले त यस्तो भन्दै थियो नि, तपाईँ तिमीहरू त मिल्ने भयो हो कि यो कालापानीको सम्बन्धमा संवाद गरेर मिल्ने भयो भन्दा त दबाब सिर्जना हुन्छ नि। यस्तो कूटनीतिक दबाब नेपालले चाल्नुपर्छ, अनि पछि कालापानीको सिमाना पनि भनौँ अब सौहार्दपूर्ण तरिकाले समाधान हुनसक्छ, अरू पनि हुनसक्छ भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद छ। नमस्कार।
ल, मलाई पनि बोल्ने मौका दिनुभयो, त्यसको निमित्त धेरै धन्यवाद।